बेलुकी करिब 5:30 बजी ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा रहेको बस पार्कमा पुगियो।
तलै राखो आनन्दले गयो।
खानासाना खायो अनि हिँड्न थाल्यो।
आफूलाई
बाबा बाबा यहाँ
फुङलिङदेखि सुकेटारसम्म चाहिँ एकदमै राम्रो पिच गरिएको बाटो छ। यो चाहिँ ताप्लेजुङ जिल्लाकै एकमात्र एयरपोर्ट सुकेटार एयरपोर्ट। सुकेटारदेखि तल्लो फेदीसम्मको बाटो चाहिँ एकदमै कच्ची, तीमाथि पानी परेको हुनाले अत्यन्त कठिनाइका साथ पुग्यो। तल्लो फेदीमा पुग्दा सबै होटलहरू, लजहरू एकदमै भरिएको र बस्ने ठाउँ छैन अहिले। यो सानो फेदी बजार। हिजो यही बाटो गाडी आएको, आज गाडी यहाँ चलेन जस्तो छ। र यहाँबाट उँभो पाथिभरा माताको मन्दिरतिर लाग्ने बाटो र यो सानो फेदी बजार। यहाँबाट 4.5 किलोमिटर उकालो यात्रा पछाडि माताको मन्दिरसम्म पुग्न सकिन्छ। बिहानको 5 बजेको छ र हामी चाहिँ मन्दिरतिर अब हाम्रो यात्रा सुरु गर्दैछौँ। आज राति चाहिँ पानी परेको हुनाले हामीले समयमै हाम्रो यात्रा चाहिँ सुरु गर्न सकेनौँ। यहाँ एकजना बहिनी आउँदै हुनुहुन्छ एकदम रफ्तारका साथ। यहाँ एकजना सानो बच्चा पनि। अहिले यहाँको मौसम एकदमै ठन्डा भए पनि हामी यो उकालो चढ्दाखेरि चाहिँ गर्मी भएर हामीले लगाएको ज्याकेटहरू झोलामा राखेर हामी उकालो चढ्ने प्रयास गर्दैछौँ। र तीर्थयात्रीहरू तलबाट आउने क्रम जारी छ। अहिले हामी गुराँसे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पसल खानेकुरा खाने गर्नुहुन्छ। अब हामी गुराँसेबाट माथिल्लो फेदीको लागि लाग्दैछौँ। यहाँ हाम्रो एउटा सानो छोरो लिप्चम बेबी, यहाँ हेर्नु, यो उकालो चढ्न सहज होस् भनेर हामीले एकजना साथीको सहायता लिएका छौँ। र यहाँ यात्रीहरू बाटोमा हुनुहुन्छ, सबैजना उकालो लाग्दै हुनुहुन्छ।
मौसम ठिकै छ आज, मौसम त्यति खराब छैन आज।
हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी झापाबाट हजुर।
झापा कुन ठाउँ?
बिर्तामोड।
ए
त्यसो भए हामी नजिक नजिकै रहेछौँ।
तपाईँहरूको यो पहिलोचोटि त होइन होला?
पहिलोचोटि हो।
हो?
पहिलोचोटि हो।
ए त्यसो भए तपाईँलाई अनुभव छ यहाँको। तपाईँहरू चाहिँ पुगेर झर्नुभएको कि के हो?
हामी हिजै दर्शन गरेर फर्केका यहाँ माथिल्लो फेदीमा।
ए हो?
हजुर।
कतिको भिड छ माथि, कस्तो छ?
भिड आजको अवस्था त बाटोमै यस्तो छ, अब हिजो त खुल्लै थियो।
हो? हो? माथिको हो?
माथि त आज लाइन बाई लाइन हुन्छ हो, हिजैदेखि बनाइरहेको थिएँ।
ल त हस् त।
हस्।
हजुरबा कहाँबाट आउनुभएको?
सिक्किमबाट।
सिक्किमबाट?
हजुर।
ए कहाँबाट आउनुभएको हजुर? सुनसरी। गलियो।
बिसाउँदै हिँड्नुपर्ने अवस्था छ।
जय माता की।
ल हस्, तपाईँहरू कहाँबाट?
हामी सिक्किमबाट।
सिक्किमबाट। यहाँ एकजना भाइ चाहिँ गलेर एकछिन विश्राम गरे जस्तो छ, सिक्किमबाट आउनुभएको रहेछ। र अब हामी यहाँ माथिल्लो फेदी, ठुलो फेदी आइपुग्न आँटेको अवस्था छ। एकजना भाइले यहाँ साग ल्याउँदै हुनुहुन्छ र तीर्थयात्रीहरूको आउने क्रम जारी छ। अब यहाँ हामी केही बेर विश्राम गर्छौँ। यो चाहिँ ठुलो फेदी हो। ए ल,
ठुलो फेदी पनि यही हो, माथिल्लो फेदी पनि यही हो।
यही हो,
लास्ट पोइन्ट, इन्डियन पोइन्ट।
यहाँ पानी परेको हुनाले बाटो
ठुलो फेदीमा चाहिँ प्रशस्तै होटलहरू, लजहरू, पसलहरू र खाना बस्नको व्यवस्था र माथिल्लो फेदीको होटलहरूमा चाहिँ अहिले माछा मासु र मदिरा सेवनलाई चाहिँ पुरै निषेध गरिएको रहेछ।
खाजाहरूको।
ल 100 कति लानु? 200।
90 रुपियाँ।
ल भाइ, यहाँ चाहिँ सिक्का सटाई सेवा रहेछ।
ल हामी उकालो लाग्दैछौँ अब माथिल्लो फेदीबाट। हाम्रो यहाँ मेन गेट। मुख्य अब बाटो चाहिँ सुरुवात भयो। चाहिँदैन
बल खेल्ने ठाउँ पो रहेछ।
के रहेछ?
बल खेल्ने ठाउँ।
हो, बल खेल्ने ठाउँ पनि रहेछ। अब चाहिँ हाम्रो मुख्य बाटो सुरु भयो नि।
हजुर, उहाँ चान्स खानु हो।
हजुरहरू पुग्यो अरे?
हजुर हजुर।
एकैछिनमा केही माथि कान्छी थानमा आइपुग्यौँ, जसलाई चाहिँ हामी पाथिभरा देवीको कान्छी बहिनीको रूपमा मानिँदो रहेछ।
यहाँ फेरि पूजा आजा गर्ने ठाउँ
धीरज भाइ, धीरज शिवजीको लिङ्ग हो, अन्त धुप दिन्छ ल,
र भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ।
धुप दिनको यो। जय माता की,
जय।
जय माता दी।
ल
जोर से बोलो, प्यार से बोलो।
जय माता की, जय माता की।
दिनु न मलाई नि गर्नु तिमी तल
धुप सबैले बाल्नु।
ओ तीर्थालुहरूको खचाखच छ।
यस्तो खोल्छ नि।
हजुर कहाँबाट?
म बुटोलदेखि।
ए उँभो लाग्दै गर्नुभएको?
हजुर, पाथिभरा माताको दर्शन गर्नलाई बुटोलदेखि आज तलबाट माथि।
हजुर। यहाँ एक ठाउँ फेरि विश्राम गर्ने ठाउँ रहेछ। हामी फेरि एकछिन विश्राम गर्छौँ।
अहिले बल्ल नेटबाट प्रचार हुन लागेको छ।
के छ? उहाँ हेर्नु, उहाँ हेर्नु न। ल अब हामी लागौँ।
तपाईँको टोरीका र हाम्रो टोरीका त कहाँ मिल्छ त नि दाजु।
हुन्छ हुन्छ, होस् होस्, पर्दैन अहिले म मिलाउँछु।
हुन्छ हुन्छ, ल जम्मा जम्मै आधी घन्टा बिस्तारै बिस्तारै जाउँ।
तपाईँहरू पुगेर आउनुभयो?
हामी त पुगेर आयौँ।
आधी घन्टामा छैन होला। आधी घन्टा भनिदिएकोमा धन्यवाद।
आधी घन्टाको नि, 10वटा आधी घन्टा।
10 आधी घन्टा।
अँ कसरी आयो तिम्रो? हामीहरू यहाँ दिनमा चारचोटि ओर्दा गर्नेलाई थाहा हुँदैन।
ल अब फेरि उकालोको यात्रा सुरु भयो। Hello baby. मन्दिर चाहिँ 2000 मिटर यानि कि 2 किलोमिटर माथि छ र यो ठाउँको उचाइ चाहिँ 3320 मिटर। अब फेरि हामी उकालोतिरै लाग्छौँ र बाटोमा देख्न सक्छौँ दर्शन गरेर फर्किनुभएका तीर्थालुहरू पनि आउँदै हुनुहुन्छ। र आज यहाँ राति पानी परेको हुनाले बाटो चाहिँ अलिकति चिप्लो छ र हामी निरन्तर रूपमा उचाइतिर मन्दिरतिर लम्किँदैछौँ। बाटो चाहिँ एकदम हिलाम्मे छ।
ठाउँ ठाउँमा विश्राम गर्दै आफूसँग ल्याएका मकै, भटमास, ग्लुकोजहरू खाँदै अघि बढ्न चाहिँ आनन्द आउँदो रहेछ।
गुराँस चाहिँ एकदमै धेरै फुलेको रहेछ साइडमा।
यहाँ सेतो गुराँस पनि पाउँछ।
हजुर,
खिच्नु पर्यो नि त।
अहिले समय 8:05 गएको छ। एकछिनको विश्राम पछाडि फेरि हामी उकालो लाग्दैछौँ
अब त नझर न, फेरि माथि आइहाल्छ मुनि मुनि।
र
हामी यहाँ भेट्छौँ, यहाँ भेट्छौँ। आऊ।
माताको दर्शन गरेर फर्किने तीर्थालुहरूको फर्किने क्रम पनि जारी छ। अनि यहाँ चाहिँ निकै उकालो जस्तो देखिन्छ बाटो। यहाँ चाहिँ धेरै उकालो छ र यो उक्लिँदा चाहिँ छिटो छिटो भन्दा पनि बिस्तारो बिस्तारो उक्ल्यौँ भने हामी माथिसम्म पुग्न सक्छौँ। अब लगभग 1500 मिटर जति होला, 1.5 किलोमिटर। हजुरआमा कस्तो लाग्दैछ? बोल्न नसक्ने अवस्था, गाह्रो भएको छ।
गाह्रो भएछ, के गर्छ, राम्रै छ, भगवान्ले शक्ति दिन्छन्।
हजुर, पुग्न सकिन्छ बिस्तारै बिस्तारै,
हेर्नुहोस् है, सकिन्छ सकिन्छ, भगवान्ले आमाले शक्ति दिनुभएछ,
बिस्तारै बिस्तारै जानुपर्छ।
हलम भएछ, त्यही भएछ।
यहाँ चाहिँ निकै उकालो बाटो हो, तथापि यहाँ सिँढी भएकोले बिस्तारै बिस्तारै भए पनि उक्लिन चाहिँ सहजै छ। बिचमा विश्राम गर्दै उकालो लाग्नेहरू हुनुहुन्छ। ल ओर्लिँदै पनि हुनुहुन्छ। 8:15 भयो अहिले।
यहाँ चाहिँ एउटा बोकालाई बलि दिनको लागि लगिँदै गरेको देखिन्छ। वास्तवमा हाम्रो मठ मन्दिर तीर्थधामहरू चाहिँ बलिमुक्त बनाउन सके कति राम्रो हुन्थ्यो।
उहाँले भिडियो खिचिरहनु भएको।
तपाईँहरू आमा छोरी कि हो?
हामी आमा छोरीले हो।
हजुरहरू कहाँबाट अरे? कोटेश्वर ए, काठमाडौँबाट। ए, कहाँ बस्नुभयो आज?
होइन, बस्ने ए बस्न चाहिँ
ए, पहिला नै आउनुभएको होला?
थिएन, पहिलो
पहिलोचोटि हो? हाम्रो पनि पहिलोचोटि हो। यस बिस्तारै बिस्तारै जाउँ। यत्रो हाम्रो तीर्थालु यात्रुहरू हुनुहुन्छ, उहाँहरूसँग बिस्तारै बिस्तारै।
सजिलै रहेछ। अब दौडिनु हुँदैन, आराम गर्दै जाँदा।
यहाँ बहिनीहरूले चाहिँ धागो बेर्ने काम गर्दै हुनुहुन्छ।
किसिमको रमाइलो छ यो यात्रा, कठिन भए पनि।
असाध्यै नै रमाइलो, जति जे भन्थ्यो नि त्यति गाह्रो चाहिँ भएन ल, एकदम नै धेरै धेरै खुसी भएर आयो हुन्छ।
हजुर हो,
अलिक बुढाखार चाहिँ अलिक त्यो स्याहाँको व्यथा उनले चाहिँ अझै आउनु मन लागेको छैन, बोक्नु भरे पाइँदो रहेछ।
पाइन्छ, यहाँ पाइन्छ। हाम्रो यहाँ सानो नानी पनि थियो कि एउटा, उसलाई पनि बोकाएरै लगाएका छौँ।
हामीले पनि दुईजना अलिक स्याहाँको व्यथा हुनुहुन्थ्यो, बोकाएर ल्याउनु लागेको छ।
ए
पुर्याउनु पर्छ आमाको सत्यले, टेक्नै पर्छ एकचोटि।
त्यो सुविधा चाहिँ रहेछ यहाँ।
एकदम नै सबै कुरा सुविधा, असाध्यै राम्रो लाग्यो।
तपाईँहरू फर्किँदै?
हामी फर्किँदै।
ए जे होस्, एकदमै ठाउँ ठाउँमै विश्राम गर्ने ठाउँ चाहिँ बनाइदिनु भएको रहेछ।
अति नै शरीर हल्का भएको छ, भित्रबाट ऊर्जा आइरहेको छ, त्यो अलिअलि खुट्टा गइरहेको छ, त्यति हो। धेरै उकालो पनि यही होला सायद भन्नुहुन्छ। अब
बेबी ठुलो मोबाइल एकछिन यहाँ फोटो खिच्नुपर्छ नि त नानी। हेलो सानो भाइ, सानो भाइ यता हेर्नु त। सानो भाइ कहाँबाट आउनुभएको? दमकबाट। हिँडेरै चाहिँ पुग्नुहुन्छ माथि? ल thank you. अर्को सानो भाइ आउँदै हुनुहुन्छ। हेलो सानो भाइ यहाँ हेर्नु।
हेलो
हेलो, कहाँबाट आउनुभएको भन्नु त, कहाँबाट आउनुभएको?
भन।
गौरदाबाट। ल हाम्रो बेबी कहाँबाट आउनुभएको? पत्रीबाट भन्नु त।
हेली झरेको यहाँ उता धाजा देख्दैछ त।
कहाँनिर हो?
लामाहरूले ध्वजा
धाजा उयो गरेको
यहीँनिर हो त प्लेन झरे।
पेलेन झरेको अस्ति त्यहीँ हो दुर्घटना भएको। ऊ माथिबाट चाहिँ उडेर यस्तो घुमेर आउँदाखेरि
कहाँनिर अरे?
ऊ त्यहाँ ऊ ध्वजा देख्दैछ।
यही भिरमा ठोक्या हो त भने।
अनि यही त सिस्ने भिर यही त।
अब चाहिँ एकदमै सिधा उकालो छ जस्तो छ। हजुरहरू पुगेर आउनुभयो?
हजुर पुगेर आएको हजुर।
ए बिहानै कति बजी हिँड्नुभएको थियो?
हामी बिहान 3:30 बजी हजुर।
ए होइन, पानी परेको थियो त नि, कसरी हिँड्नु?
2:30 झन् पानी रोकिएपछि हिँडेको हजुर।
ए
असाध्यै राम्रो भयो मौसम।
ल मौसम त एकदम आजको राम्रो देखिन्छ। राति चाहिँ एकपल्ट पानी परेको थियो, अहिले चाहिँ मौसम एकदमै सफा छ, शीतल, र वरिपरिको दृश्यहरू एकदमै
शरीरले छालाले चिसो फिलिङ नहुने गरेको बुझेनौ?
च्याङ्ग देखिन्छ। नजिकको पहाडहरू अनि लालीगुराँस।
एक घन्टा यहाँदेखि धेरै छैन, आइसक्यो अब।
छ बाटो त छ, तर लाइन पनि यतै आइसक्यो।
15 मिनट।
बिसाउनु भएको?
भन्न बिचरा अघि कति खुसी हुनुभयो। आरामले गर्ने।
तपाईँलाई लट्ठी चाहिन्छ अब?
चाहिन्छ नि।
ल thank you very much. पुगेर आउनुभएको? सानो भाइहरू माथि जाँदै गरेको हो? हो भाइहरू त बोल्दो रहेछ त हो। हिँडिन्छ नि, हिँडिन्छ नि सानो सानो भाइहरू।
नानी आउ, मम्मी आउँछ, आउ माथि, माथि गएर बस आउ।
उहाँ गलेर बिसाउनु भएको छ, केही शब्द जान्छ कि निशब्द हुनुभएको छ उहाँ। हेलो भाइ, सानो भाइ के छ? कहाँबाट आउनुभएको? कहाँबाट?
त्यही त टेक्नु भनेको, त्यहाँ त लट्ठी बोकेर हिँड्ने नि भनेको।
एउटा
तिम्रै न्यानो त्यो अङ्गालो।
यो त सार्प टर्निङ रहेछ त यार। अहिले बल्ल 11 बजीतिर हामी मन्दिरमा भर्खर आइपुग्यौँ। मन्दिर परिसरको प्रमुख द्वार प्रवेश गर्दै यता हेर्नु, के गर्नुभएको? देवीको दर्शनको लागि लाइनमा लाग्दै र वरिपरि देख्न सकिन्छ हिउँहरूले ढाकिएको छ। यो चाहिँ देवीलाई पूजा गर्ने मुख्य ठाउँ। भक्तजनहरूको यो भिडले पनि देवीप्रतिको श्रद्धालाई झल्काउँछ। संयोगवश आज चाहिँ रामनवमी परेको हुनाले भक्तजनहरूको एकदमै ठुलो भिड देख्न सकिन्छ यहाँ। यता चाहिँ लाखबत्ती बाल्दै गरेको देख्न सकिन्छ। र फर्कने क्रममा बाटोमा एकजना व्यक्तिसँग भेट भयो।
जय नेपाल, नमस्कार। मेरो नाम रञ्जित कुमार शाह हो। जनकपुर धामदेखि पाथिभरा ताप्लेजुङसम्म राष्ट्र एकताको लागि तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल भनेर साइकल यात्रा निकालेर साइकल माथि मन्दिरसम्म पुर्याएर अब पैदल यात्रा म जाँदैछु घरसम्म। यो राष्ट्र एकता यसको लागि हो कि 3 करोड जनताले यो बुझिदिनु पर्यो कि हाम्रो देशभन्दा सानो सानो देश कहाँभन्दा कहाँ पुग्यो। नेपालमा जतिपय धर्म छन्, हिन्दू, मुस्लिम, क्रिस्चियन, किराँत, जति धर्म छन् सबैले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति मान्नुहोस्, तर सबैको मुटुभित्र यो हुनु पर्यो कि म एउटा नेपाली छु र मिलेर काम गर्नु पर्यो, हाम्रो देशलाई अगाडि बढाउनु पर्यो, विकसित गर्नु पर्यो भनेर यो अभियान लिएर म पाथिभरासम्म पुगेर अब घर फर्किन लागेको छु।